भ्लग चाहिँ सुवनको अत्यन्तै राम्रो बिल्डिङ रहेछ यो। यहाँ आएको छौँ हामी। गजब छ, रमाइलो, आनन्द, तातो छ। यतातिर आमामा सपिङ मल पनि रहेछ। यहाँ चाहिँ विशेष चाहिँ हामी स्टेसनरी हेर्न जाँदैछौँ। माथि त आमामा यो बिल्डिङ चाहिँ दामी रहेछ, गजब छ, रमाइलो छ। अदि खायो अदि
बास्ना आउँछ उताबाट जाम
हो, बास्ना सुँग्दै जाने हो, बास्ना सुँग्दै जाउँ है हामी।
बास्ना आउँछ खाने
पहिला खानेकुरो चाहिँ पेट भोजन गरौँ, त्यसपछि बल्ल यहाँको चाहिँ विशेष घुम्ने। ठिकै ठिकै कि ठिक नै है?
ठीक है ठीक है।
ठिक होना चाहिए। पहिला पेट पूजा गरेंगे।
पहला कॉफी मग्गो,
कफी,
पिज्जा बर्गर,
पिज्जा बर्गर
दारा।
दारा। यहाँ पिज्जा बर्गर कहाँ छ त खोइ? पिज्जा बर्गर खोजेर हुन्छ कोरिया। यो सबै कोरियन आइटम हो कि खानेकुराहरू?
हामी त्यो खाएको छौँ नि, त्यो त मिठो हुन्छ होइन।
ठिकै हुन्छ यिनीहरू खाँदा नि। नभए त यहाँ चिकन आइटम खाने भए यहाँ रहेछ।
यो चिकन
थाक्को कि
चिकन आइटम त खाएको।
हामी चाहिँ यहाँ भोक लागेर साथीहरू यहाँ के खाने भनेर डिसिजन गर्दैछौँ। हेरौँ है। ठिकै के खाने भयो यहाँ?
গাইজ, আপনারা এখানে আসুন এবং দেখুন খাওয়া দাওয়াগুলো। অবশ্যই আমার ভাষা তো বাংলা, আপনারা হয়তো বুঝবেন না।
बाङ्ला।
তবে এখানে চিকেন, পিৎজা, বার্গার অলমোস্ট খাইছে।
थाहा छ। 괜찮아요. 괜찮아요, 괜찮아요. के खाने भयो खोइ?
लाइन बस्नु पऱ्यो नि त खाने भयो।
कहाँ कुनमा यसो बस्ने?
यसमा बस्नु
हामी चाहिँ अहिले सुवनको स्टारफिल्ड मलमा छ। यो मल चाहिँ एकदमै राम्रो नयाँ डिजाइनको, राम्रो खालको डिजाइनको रहेछ। यो घुम्नलाई एकदम रमाइलो रहेछ। यहाँ स्टेसनरी पनि रहेछ, त्यही भएर त्यो चाहिँ घुमौँ भनेर आएको हामी। जाउँ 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 गरौँ, जाउँ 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 माथि। एकदमै गजब रहेछ। आज फ्याङ्गिलको दिन पनि कति भिडभाड छ है यहाँ।
यो भला
বাংলা 사람 조금 말해요.
괜찮아요?
괜찮아.
좋아요?
그래서
यो बिल्डिङ अति
이거 120 달러 빌딩 이거 북 라이브러리 한국에 이거 하나만 있어요.
book library
이거밖에 다른 거 없어요. 킹고 이거 most popular 이거.
Most popular. यो चाहिँ एकदम स्टेसनरीको बिल्डिङ भनेर नि एकदम पपुलर रहेछ। गाईको चित्र पनि रहेछ यहाँ चाहिँ, गाईको मूर्ति सही। के के हो यता हेर्दै जाउँ, यता के के रहेछ बिल्डिङहरू। यहाँ चाहिँ पर्सहरू, पर्स स्टेसन रहेछ, पर्सहरू। यता चाहिँ खानेकुराहरूको आइटम रहेछ। सो यो त बिल्डिङको यहाँ माथि चाहिँ एकदमै राम्रो खालको डेकोरेसन छ है यता माथि चाहिँ।
괜찮아. 이거 안 가면은 생겼어요. 괜찮아.
ल है हाम्रो चाहिँ यहाँ खाजा आइसकेको छ।
पेप्सी
खाजा, अब खाजा खाउँ। केएफसी, यो कोरियाको केएफसी। यो खासमा गुलियो हुन्छ, धेरै पिरो हुन्न, मिठै हुन्छ है।
मिठो
यहाँ राखौँ है।
योभन्दा इकोभन्दा
똑같다. 똑같 아니야?
아니, 이거 맛있어. 이거 이게 sugar.
चाहिँ अहिले स्टेसनरीतिर जाँदैछौँ। स्टेसनरी कतिको रमाइलो रहेछ हेरौँ यताको। एकदम यो चाहिँ एकदम फेमस ठाउँ रहेछ, यो घुम्नुपर्छ ठाउँहरू।
रमाइलो लाग्छ होला है। यहाँको स्टेसनरी, यहाँ चाहिँ स्टेसनरीको डिजाइनको यस्तो बनाएर रहेछ। So it's very beautiful. यही हो, उतातिर बसेर हेर्नु मिल्ने रहेछ मुनिबाट।
Photo खिच्नु तल तल हो, फोर्थ फ्लोर हो क्या। अर्को लिफ्टबाट आयो क्या अघि।
ल है, यहाँको दृश्य चाहिँ यस्तो रहेछ। सो यहाँ चाहिँ त्यो चाहिँ स्टेसनरी बुकहरूको चाहिँ रमाइलो एकदम गजबको बनाएको रहेछ। यहाँतिर यहीँबाट चाहिँ सुरु हुँदो रहेछ यसको चाहिँ। ओ बाफ्रे, ओ बाफ्रे, यहाँ त के धुवै धुवा छ त यार। यो च्याउको ऊ छ त। कता हो, कता कता? यहाँ चाहिँ सपिङ मल भन्ने रहेछ, कोलम्बियाको रहेछ है। ल यतातिर रहेछ बसेर आनन्दले हेर्ने ठाउँ। यहाँ चाहिँ बुकहरू लिएर एकदम पढ्नेहरूको लागि चाहिँ दामी रहेछ है ठाउँ। के छ, राम्रो छ त केटा हो?
ठिक छ, बवाल छ।
अनि स्टेसनरी आएपछि त बुक पढ्नु पऱ्यो नि खोइ।
त्यहाँ छ दुःखले गरेर लिउँ न नि।
के बुक पढ्ने हो त? खुङ भए स्टेसनरी
यहाँ राम्रो आउँदैन, देखिँदैन।
खुन्याङ होइ नलायो। ल यहाँ चाहिँ विभिन्न थरीका कोरियन चाइनिज बुकहरू पनि रहेछ। यो चाहिँ आनन्दले जुनै पनि बुकहरू लिएर पढ्न सक्नुहुन्छ।
आसाराम नेपालले
के पढ्नुभयो त्यसरी?
दिमाग टिप्नुपर्छ भन्ने
पढ्नु ल, पढ्नु है, एकदम आनन्दले पढ्नु होला। लिएर पढ्नको लागि चाहिँ एकदम गजबको डिजाइन बनाउनु भएको रहेछ उहाँहरूले। एकदम राम्रो लाग्यो मलाई चाहिँ यो पनि। यो चाहिँ सुवनमा रहेछ है, स्टाइल मलमा। एकदमै रमाइलो लाग्यो। ठाउँ पनि गजबको छ, आनन्दले बसेर पढ्न मिल्ने ठाउँहरू पनि छ यो। धेरै राम्रो रहेछ। यहाँ बुकहरू चाहिँ धेरै थरीको बुकहरू रहेछ। आफूलाई जुन बुक पढ्न मन लाग्यो, इच्छा लाग्यो, त्यो पढ्यो, मजाले बसेर आनन्दले दिन बिताउन चाहिँ मजा रहेछ। त्यो अध्ययन गर्ने मान्छेहरूको लागि चाहिँ एकदम सही रहेछ। यसो।